प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले बुधबारको राष्ट्रिय सभा बैठकमा प्रधान न्यायाधीशमा संसदीय सुनवाईको निर्णयबारे प्रधानमन्त्रीको जवाफ माग गरेका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066 अनुसार प्रधान न्यायाधीशमा गरेको सिफारिस अस्वीकृत भएको प्रति कंग्रेसले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि प्रश्न उठाएको हो। प्रधान न्यायाधीशमा कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयलाई सुनवाई समितिले उल्ट्याएको भन्दै कंग्रेसले संसदमा प्रधानमन्त्रीको जवाफ माग गर्यो।
प्रधानमन्त्रीजी स्वयं संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा, यो गरिमामय सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने? जवाब दिनुपर्छ यो गरिमामय सदनलाई।
कंग्रेसले काठमाडौँको काँडाघारीबाट अपहरण गरी भक्तपुरमा भएको बालक हत्या र कञ्चनपुरमा बालिका बलात्कारको घटनाबारे पनि सरकारको जवाफ मागेको छ।
कञ्चनपुरको घटनामा सरकार कहाँ छ, कञ्चनपुरको लागि सरकार छ कि छैन, यो कुराको जानकारी हामीलाई आवश्यक छ भन्ने मलाई लागेको छ। काठमाडौँको काँडाघारीमा जो निशान खड्काको जुन विभत्स हत्या भयो, त्यो बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर ती अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको षड्यन्त्र फेल भयो कि होइन, यसको पनि हामीलाई जानकारी चाहियो।
बैठकमा सत्तापक्षकै सांसदले हलियालाई उपलब्ध गराइएको रकमबाट प्रति व्यक्ति 20,000का दरले 3 करोड 38 लाख रुपैयाँ घुस लिएको प्रमाणित भइसकेकाले दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
एउटा दलित जो हिजो अर्काको अधीनमा रहिकन जो हलेटीमा बसेको थियो, आज उनका निमित्त सरकारले राहत दिइरहेको बेला उहाँहरूले घुस लिनुहुन्छ, उनले पाएको राहतमा शोषण हुन्छ भने सरकारले को म अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
डडेलधुरामा 1558 जना हलिया पुनर्स्थापित भइसकेका छन्। 2551 जना हलियाले सरकारको हलिया पुनर्स्थापित कार्यक्रम अन्तर्गत सेवा लिने क्रममा छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।